साथीहरू नमस्ते, सबैजना ब्याङ्किङ तयारी गर्ने साथीहरू हामीसँग अहिले हेरिराख्नु भएको होला। तपाईँहरूलाई पक्कै पनि नेपाल राष्ट्र बैंक जस्तो प्रतिष्ठित संस्थामा जागिर खाने मन त कसलाई पनि हुँदैन, सबैलाई हुन्छ। तर त्यसका लागि एउटा दृढ, अठोट र परिश्रमको आवश्यकता पर्छ। अनि आज हामीसँग हुनुहुन्छ प्रदीप शाह तेलीजी। भर्खरै नेपाल राष्ट्र बैंकले खुलाएको जुन भ्याकेन्सी थियो त्यसमा नाम निकाल्न सफल हुनुभएको छ। तपाईँको पोस्टिङ त भइसकेको छैन है, कुन ठाउँमा हुन्छ भने त पोस्टिङ भइसकेको छैन र पनि एकदम तपाईँलाई धेरै धेरै बधाई छ।
छैन सर।
अब आगामी कार्यकालमा पनि अझै अब आज सहायकमा निस्केको छ, अब अधिकृतमा निस्कियोस्, त्यस पछाडि अब नेपाल राष्ट्र बैंकको जस्तो प्रतिष्ठित संस्थामा गभर्नरसम्म हुन सक्ने पोटेन्सियल भएको ठाउँ हो त्यो भनेको।
हस्, धन्यवाद सर। हजुर सर, हजुर,
अब त्यहाँसम्म पुग्नलाई तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
अब तपाईँले ब्याङ्किङको तयारी गर्दै गर्दाखेरि अनि आफ्नो अब 2 वर्षको जर्नी छ भन्नुभयो। पहिलो वर्ष मेरो 2 वर्षमा तपाईँले एकचोटि अन्तर्वार्तामा फालिएर अर्कोचोटि पनि अन्तर्वार्तामा नेपाल राष्ट्र बैंकमै फालिएर अब तेस्रोचोटिमा चाहिँ आउँदाखेरि नेपाल राष्ट्र बैंकमा छिर्न सफल हुनुभएको छ।
हजुर,
कस्तो फिल भइरहेको छ, कस्तो महसुस भइरहेको छ?
अहिले एकदम राम्रो फिल भइरहेछ सर, होइन।
हजुर
अब पछिल्लो दुई पटकमा सफल हुन सकिएन। त्यो बेला चाहिँ के थियो भने रिटर्नमै मार्क्स कम भइहाल्थ्यो।
हजुर,
अनि इन्टरभ्यूले त खासै फरक नपार्ने रहेछ भन्ने थाहा कुरो भयो। योपालि चाहिँ खुल्ला र मधेसी दुइटैमा निस्केको थियो। अनि मधेसीको त कुरै छोड्नु, खुल्लाकै 6 नम्बरमा पोस्टिङ भयो सर योपालि। एकदम खुसी छु सर।
हो भने एकदम खुसी हुनुहुन्छ। अब यो जस्तो कि अब 2 वर्ष 3 वर्ष लगभग लगभग 2.5 वर्षको तयारी होला तपाईँको भनेपछि, 2.5 वर्षको तयारीको जर्नी हो।
हजुर सर।
अब यो जुन तपाईँले सपना सोच्नु भएको थियो त्यो कुरा पुरा भइसकेपछि एकदम एउटा मान्छेलाई छुट्टै लेभलको सेटिस्फ्याक्सन हुन्छ। अनि तपाईँलाई मात्रै होइन कि तपाईँको फ्यामिलीलाई एउटा पुरै एउटा तपाईँको इन्फ्लुएन्स गर्ने मान्छेहरूको लागि पनि एउटा छुट्टै किसिमको खुसी हुन्छ होइन, पक्कै पनि हुन्छ।
हजुर सर, एकदम
किनकि नेपाल राष्ट्र बैंकको जागिर भनेको जस्तो चान्चुने जागिर होइन।
होइन, हजुर,
जसले पनि ब्याङ्किङ तयारी गर्नेले जसले पनि जान खोज्ने र पुग्न खोज्ने ठाउँ भनेको त्यही नै हो, राष्ट्र बैंक नै हो।
राष्ट्र फाइनल राष्ट्र ब्याङ्कै हो सर। हजुर सर।
त्यो हुनाले तपाईँलाई एकदमै धेरै बधाई छ आफ्नो परिवारका लागि, आफ्नो लागि होइन, यो जुन किसिमको एचिभमेन्ट गर्नुभएको छ।
हजुर
अनि तपाईँको यो तयारीको जुन पिरियड छ, समय छ, यसमा चाहिँ तपाईँको आफ्नो एक्सपिरियन्स सेयर गर्दाखेरि अलिकति लामो समय दुईचोटि लिखितमा नाम निस्किँदाखेरि पनि अन्तर्वार्तामा नाम ननिस्किने होइन, अनि त्यस पछाडि अब अहिले त म्याच्योर भइसकेपछि एक किसिमको पढाइको लेभल पुगिसकेपछि त अभियसली दुइटामा नाम निस्किसकेपछि मधेसी र खुल्लामा निस्किसकेपछि अब लगभग निस्किन्छ भन्ने त थियो तपाईँलाई होइन होइन?
सर, थियो, हजुर सर, हजुर।
तर त्योभन्दा दुईचोटि अगाडि चाहिँ अहिले आफूले इभ्यालुएट गर्दाखेरि के रहेछ त, रिजन चाहिँ के रहेछ त्यतिखेर ननिस्किनुको, र अब के अहिले यो पालि चाहिँ के मैले राम्रो गरेँ र निस्कियो भन्ने कुरामा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर सर। त्यो बेला सर मैले राष्ट्र ब्याङ्कको भन्दा पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी सुरु गरेको थिएँ मिरास एकाडेमीमा, होइन।
हजुर हजुर
क्लास अनलाइनबाटै लिएँ।
हजुर
त्यो बेला अनलाइन क्लास पनि अनलाइन क्लास मात्रै हुन्थ्यो यहाँ, अनलाइन इक्जाम मात्रै हुन्थ्यो, फिजिकल इक्जामहरू थिएन, होइन।
हजुर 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 हजुर
अनि त्यसपछि त्यो बेला जे होस् आरबिबीमा फोकस धेरै भयो।
हजुर,
आरबिबीको सिलेबस पनि मिल्छ एनआरबीसँग धेरै।
एनआरबीसँग मिल्छ,
त्यही बेला भ्याकेन्सी खुलायो, फर्म भरियो, फर्स्ट पटक नाम निस्कियो, मधेसीमा मात्रै निस्क्यो पनि निस्कियो। त्यो बेलादेखि अलि हिम्मत बढेछ कि म गर्न सक्छु, किनकि मैले राष्ट्र ब्याङ्कभन्दा पनि आरबिबीलाई टार्गेट गरेर पढेको सिलेबसले मैले राष्ट्र ब्याङ्कलाई पनि निकालिदिएको छु भने अब यसलाई फोकस गरेँ भने त म पक्कै पनि निकाल्छु त्यो भन्ने एउटा आँट आयो सर।
सक्छु, सिलेबसले पनि निकाले, पक्कै पनि निकाल्छु भन्ने भयो।
अनि मैले त्यो बेला चाहिँ एउटा गल्ती के भयो भने सर, अब कुनै क्लासहरू लिइएन। मैले के भने राष्ट्र ब्याङ्कको आरबिबीको क्लास गरेकै छु, अरू अलिअलि म यताउताबाट हेरिहाल्छु भनेर भयो।
त्यसले कभर गरिहाल्छ
अनि मैले त्यस्तै पढेँ। त्यो बेला पनि नाम निस्कियो, फेरि नाम निस्कियो, तर फेरि मधेसीमै निस्कियो।
आफू सेल्फ स्टडी निस्क्यो।
अनि दुइटै पटक वैकल्पिक परेपछि अन्तिममा लास्टमा मैले के सोचेँ भने अब काहीँ न काहीँ क्लास त लिनैपर्छ, एक महिनाको भए पनि कमान्डो क्लास भए पनि लिनैपर्छ भन्ने कुरा आयो। अनि यहीँ मिरास एकाडेमीमा क्लास लिएँ सर। अनि जे होस् योपालि चाहिँ खुल्लाबाटै सिफारिस भएर सफल प्राप्त गरेको छु सर।
ल, धेरै धेरै बधाई छ तपाईँलाई। अनि जस्तो कि अब तपाईँले ब्याङ्किङ तयारी गर्दै गर्दाखेरि यो भनेको अब एक महिना म यसो तयारी गर्छु, त्यस पछाडि मेरो सट्ट नाम निस्किहाल्छ भन्ने कसैको पनि एक्सपेक्टेसन हुँदैन होइन, तपाईँको पनि त्यो एक्सपेक्टेसन पक्कै पनि थिएन।
हजुर सर। हुँदैन थिएन।
अनि तपाईँले पनि आफूलाई सुधार गर्दै जानुभयो, सुरुमा जिरोबाटै सुरु गर्नुभयो अनि त्यस पछाडि आफूलाई सुधार गर्दै जानुभयो होइन।
हजुर सर। हजुर सर, हजुर
अब त्यो सुधार गर्दै जाँदाखेरि तपाईँको कहिलेकाहीँ के हुन्छ भने मान्छेले पछाडि फर्केर हेर्छ, पछाडि फर्केर हेर्दाखेरि त्यत्रो मैले अलिकति सुरुमै चाहिँ मैले यो कुरामा चाहिँ अलिकति फोकस गरेको भए, पढ्ने कुरामा यो कुरामा फोकस गरेको भए चाहिँ मैले अब अलिकति धेरै समय लाग्दैन थियो कि, वा पहिलोचोटिमै मैले नाम निकाल्थेँ कि भन्ने अहिले आफूले रिफ्लेक्सन गरिरहेको हुन्छ क्या मान्छेले, होइन?
हजुर। हजुर सर। हजुर हजुर सर।
अभियसली सक्सेस भइसकेपछि यो कुरालाई चाहिँ मैले फोकस गरेको भए चाहिँ सुरुमै नाम निस्किन्थ्यो, खुलामै वा मधेसीमै पहिलोचोटिमै सिफारिस हुन्थेँ, इन्टरभ्यूमा पढेर दुखित हुनु पर्दैन थियो।
हजुर सर। पर्दैन थियो, हजुर।
इन्टरभ्यूमा परिसकेर फेरि सिफारिस नहुँदाखेरि चाहिँ एकदमै धेरै दुखित हुन्छ क्या, होइन?
दुखेँ एकदम धेरै धेरै धेरै।
एकदमै त्यो मलाई एक्सपिरियन्स थाहा छ, होइन? अरू साथीहरूको पनि सुनाउनुहुन्छ।
हजुर सर, हजुर।
अब पढ्दै नपढ्दाखेरि मान्छे त्यति दुखित हुँदैन, होइन?
हुँदैन हुँदैन, हजुर सर।
तर इन्टरभ्यूमा परेर फालिनु पर्दाखेरि चाहिँ त्यो एकदमै मन त्यो के भन्छ, एकदमै भारी हुन्छ, एकदमै भारी हुन्छ।
धेरै धेरै त्यो बेला हजुर सर एकदम गाह्रो हुन्छ।
त्यो यो कुरा मैले गरेको भए चाहिँ मेरो पहिलोचोटिमै त्यहाँनिर सिफारिस हुन्थेँ भन्ने चाहिँ तपाईँलाई के लाग्छ अहिले चाहिँ?
त्यो बेला सर मुख्य मैले गल्ती गरेको के छ भने दुईवटा भनौँ न एकै समयमा दुई तिनवटा ब्याङ्कहरूलाई मैले बढी फोकस गरेँ। एकै समयमा तिनवटा ब्याङ्कको भ्याकेन्सी खुला थियो, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क अनि नेपाल राष्ट्र ब्याङ्क।
नेपाल राष्ट्र बैंक।
तिनटैको इक्जाम लगभग एक महिनाको हेराफेरीमा मात्रै थियो होइन। तिनटैको मैले इक्जाम दिएँ, तिनटैको राम्रै भएको थियो। अनि जे होस् अब त्यही तिनवटा ठाउँमा पछाडिँदा अब जस्तो कि कृषि विकास ब्याङ्कमा डाइरेक्टिभ छ, नेपाल राष्ट्र ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा छैन।
छैन,
अब कृषि विकास ब्याङ्कमा नेपाल राष्ट्र ब्याङ्कमा इकोनोमिक्स छ, अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा छैन।
राष्ट्रिय वाणिज्य छैन।
त्यस्तै अब धेरै भनौँ न अरू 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 कुरामा अल्झिँदा त्यसमा समय लागेको हो। अर्को थप सर अब फिजिकलभन्दा पनि आजको समयमा अनलाइन क्लास लिँदा एकदम राम्रो हुन्छ, टाइमको पनि बचत हुन्छ। बरु शनिबार प्रत्येक शनिबार आफूले एउटा फुल सेटको इक्जाम दिनुपर्छ।
एक्जाम दिनु पर्यो।
त्यसले के हुन्छ भने टाइम म्यानेजमेन्ट हुन्छ, आफूले कतिको प्रयास अब सफल भइरहेछ अथवा कतिको म गर्न सकिरहेको छु त्योसम्म थाहा हुन्छ सर।
तपाईँको भनेको कुराको जिस्ट चाहिँ पढ्दै गइसकेपछि परीक्षा दिन चाहिँ छोड्नु भएन, परीक्षा चाहिँ जहिले दिइराख्नु पर्यो, आफूले जाने पनि नजाने पनि, परीक्षा
छोड्नु भएन सर प्रत्येक हजुर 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 नजाने पनि परीक्षा चाहिँ म हप्ताको एक दिन परीक्षा दिनैपर्छ सर।
दिनै पर्यो, परीक्षा दिनै पर्यो।
हजुर।
परीक्षा दिएपछि अनि त्यसपछि आफ्नो सेल्फ इभ्यालुएसन भएपछि अनि
आफ्नो इभ्यालुएसन हुन्छ अनि त्यसपछि मेरोमा के कमी कमजोरी छ त्यो थाहा हुन्छ। इक्जाममा सबभन्दा ठुलो समस्या हुने भनेकै टाइम म्यानेजमेन्ट हो, त्यो एकदम पर्फेक्ट भइसकिन्छ गर्दा गर्दै।
टाइम म्यानेजमेन्ट।
त्यो दुईवटा समस्यालाई समाधान गर्न सक्यो भने सर जुनसुकै इक्जामलाई क्र्याक गर्न सकिन्छ।
अनि अर्को मैले धेरै विद्यार्थीहरूबाट के हुन्छ भने चाहिने भन्दा बढी लेख्न खोज्छन् क्या विद्यार्थीहरू।
हजुर हजुर सर।
भनेको कुनै क्वेसन ठ्याक्कै हो छ, उनीहरूलाई आउँछ अनि त्यो चाहिने भन्दा बढी लेख्न खोजिरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुभयो तपाईँले? जस्तै कि
यस्तो छ सर, अब म पनि पर्फेक्ट छैन होइन, नाम निस्के मात्रै हो, तर मेरो अनुभव भने मैले 5 मार्क्सको लागि 8वटा पोइन्टदेखि 9वटा पोइन्टसम्म लेख्थेँ। 10 नम्बरको लागि 10 मार्क्सको क्वेसन छ भने अब त्यही 15-16वटा पोइन्टहरू लेख्थेँ। अझ जस्तो कि अब वाणिज्य ब्याङ्कको काम कर्तव्य अधिकार सोध्यो भने त्यो 26वटालाई 26वटै लेख्ने त हो, तर त्यसलाई छोटकरीमा एकदम सर्ट एन्ड स्विट एक लाइनमा एउटा पोइन्ट लेख्न सकियो भने त्यो टाइम म्यानेजमेन्ट पनि हुन्छ, सबै पोइन्ट पनि समेटिन्छ।
ओके, भनेको त्यही कुरा सबै कुरा इन्क्लुड गर्ने तर एकदमै थोरै शब्दमा प्रेजेन्ट गर्न सक्नु पर्यो,
हजुर हजुर सर, हजुर। दुई तिनवटा पोइन्टलाई मर्ज गरेर एउटा गर्न सकियो भने त्यसले टाइम एकदम म्यानेज गर्छ सर।
गर्न सकियो। ओके,
अनि त्यसले अरूको एन्सरको तुलनामा त्यसले इफेक्टिभनेस पनि एकदम राम्रो हुन्छ सर।
भनेको त्यो चेक गर्ने मान्छेलाई चाहिँ के फिल हुनु पर्यो भने यो मान्छेले सबै जानेको रहेछ र पनि समय व्यवस्थापनका लागि चाहिँ यसले ठ्याक्कै ऊ छुट्याएर लेखेको छ भन्ने कुरा चाहिँ फिल हुनु पर्यो, होइन त?
हजुर सर। हजुर हजुर सर। हजुर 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 एकदम एकदम।
भनेको धेरै कुरा मैले जानेको छु भनेर सबै कुरा एक्सप्लेन गर्नतिर लाग्यो भने
अब जस्तो कि सर एउटा मौद्रिक नीति भनेको हो, मौद्रिक नीतिको उद्देश्यहरू के छ भने सोध्यो भने अब उद्देश्यमा कसैले अब मूल्य स्थायित्व एउटा लेख्छ एउटा पोइन्ट, अर्कोमा बाह्य क्षेत्र स्थायित्व लेख्छ अर्को पोइन्ट, त्यो दुईटालाई एउटामा मर्ज गर्न सकिन्छ नि त। मूल्य स्थायित्व तथा बाह्य क्षेत्रको स्थायित्व कायम गर्नु, यो एउटा पोइन्ट भयो भने टाइम पनि घट्यो, हामीले गर्नुपर्ने
हो, कायम गर्नु हो, काम पनि घट्यो, आउटपुट पनि सेम भयो। दुईवटा पोइन्ट लेख्नुकोले भन्दा एउटा पोइन्टबाट
त्यो चेक गर्ने मान्छेले त दुईवटा पोइन्ट चाहिएको थियो, त्यो एउटै पोइन्टमा पाइहाल्यो होइन।
एउटै पोइन्टमा पाइहाल्यो।
उसले त्यो धेरै कुरा चाहँदैन कि जति कुरा चाहिएको छ त्यो कुरा यसमा छ कि छैन त्यो कुरा हेरिरहेको छ मेरो विचारमा सर अहिलेसम्म।
छ त्यो चाहिँ हेर्छ। अनि तपाईँले अब धेरै साथीहरूको कतिको जिज्ञासा कस्तो हुन्छ भने अब सुरुमा माथिपट्टि एक्सप्लेनेसन लेख्ने, अलिकति प्याराग्राफ लेख्ने, त्यस पछाडि पोइन्टहरू लेख्ने, अनि कसै कसैले एक्सप्लेनेसन मात्रै लेख्दा प्याराग्राफ बेसिसमा एन्सर लेख्दा पनि हुन्छ भन्ने पनि कसैको माइन्डसेट हुन्छ।
हजुर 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 सर। हजुर सर।
अनि यो समय व्यवस्थापनको लागि चाहिँ कस्तो खालको एप्रोच चाहिँ ठिक हुँदो रहेछ तपाईँको विचारमा?
एउटा कुरा त सर सबैभन्दा पहिला प्रत्येक दिन लेख्ने र पढ्ने दुवै बानी बसाउनु पर्यो। पढ्ने मात्रै गर्नु पनि भएन, लेख्ने मात्रै गर्नु पनि भएन, दुवै काम गर्ने, टाइम मिलाएर आफ्नो जति टाइम सकिन्छ 5 घन्टा पढ्न हो भने 2 घन्टा लेख्ने, 3 घन्टा पढ्ने, होइन, त्यो अनुसार आफ्नो टाइम म्यानेज गर्नु पऱ्यो।
टाइम म्यानेज गर्नु पऱ्यो।
यो अर्को चाहिँ शनि शनिबार इक्जाम प्रत्येक दिन एउटा फुल मोडल सेट इक्जाम दिनु पऱ्यो।
हो, त्यो प्याराग्राफमा लेख्नु ठिक रह कि पोइन्टमा लेख्नु ठिक रह? तपाईँको
मेरो विचारमा सर मैले अहिलेसम्म चाहिँ प्राय जुन हुन्छ त्यो सबै पोइन्टमा लेखेको छु होइन।
पोइन्टमा लेख्नुभयो।
अब कुनै इनकेस मानिलिनु त्यो पढेकै क्वेसन भएन भने भनौँ न, अब जस्तो कि अस्ति नेपाल राष्ट्र ब्याङ्कमै एउटा क्वेसन थियो नतिजामुखी व्यवस्थापन भनेको के हो, त्यो कसैले पनि पढेको थिएन होला, मैले पनि पढेको थिइनँ। अब त्यसको पोइन्ट मलाई त थाहा छैन, तर नतिजामुखी व्यवस्थापन भनेको त मलाई एउटा छ नि त माइन्डमा, त्यो अनुसारमा मैले प्याराग्राफमै लेखेको हो सर।
शब्द त भयो नि त, भनेको त्यो ठ्याक्कै एक्ज्याक्टले एन्सर लेख्ने।
एक्ज्याक्ट थाहा छ भने पोइन्ट पोइन्टमै लेख्ने हो। यदि इनकेस त्यो अब नसुनेकै कुरा पऱ्यो भने त्यसलाई चाहिँ प्याराग्राफमा लेख्न सकिन्छ।
ओके, अनि अर्को मैले तपाईँलाई सोध्न चाहेको चाहिँ गणितले कतिको प्रभाव पार्यो? तपाईँको गणित कतिको स्ट्रङ थियो?
गणित त एकदम सर ब्याङ्किङ सेक्टरमा गणित एकदम हाइली इम्पोर्टेन्ट हुन्छ।
जस 20 मार्क्सकोले पनि धेरै फरक पर्छ
हजुर, एकदम ठुलो, एकदम ठुलो सर। अब तपाईँले एउटा म्याथ बिगार्नु भनेको दुईवटा थ्योरिटिकल क्वेसन बिगार्नु हो लगभग।
लगभग है। त्यो भनेपछि 20मा 20 आउन सक्ने पोसिबिलिटी हो नि त त्यसमा त।
हजुर हजुर, हो हो, धेरै मार्क्स।
त्यो भइसकेपछि त्यसले धेरै मार्क्स जान्छ। अनि एक्ट र अर्को धेरै सोध्ने भनेको चाहिँ मलाई एक्ट यादै गर्न आउँदैन, मैले ठ्याक्कै कण्ठ पार्न सक्दिनँ, अनि त्यो ए टु जेड मैले लेख्नै सक्दिनँ भन्नुहुन्छ क्या धेरै ब्याङ्किङ तयारी गर्ने साथीहरूलाई।
हजुर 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 हजुर।
अब तपाईँले चाहिँ आफ्नो तयारी गर्दाखेरि एक्टलाई ठ्याक्कै ए टु जेड जे जे आएको थियो त्यति लेख्नु भएको थियो कि तपाईँ आफ्नो अलिकति मिलाएर आफ्नो ल्याङ्ग्वेज अनुसार लेख्नु भएको थियो कि के थियो?
यसो हुन्छ सर, अब जस्तो उद्देश्य सोध्यो अथवा यसको विशेषताहरू सोध्यो भने त्यसमा मिलाएर लेख्न सकिन्छ। तर अब कुनै कुनै कुन क्वेसन हुन्छ जस्तो कि अब नेपाल सिइओको काम कर्तव्य अधिकार लेख्नुहोस्, त्यसमा चाहिँ मिलाउन मिल्दैन सर।
भनेको ठ्याक्कै लेख्नु पऱ्यो,
फ्याक्टै लेख्ने हो सर, जुन छ बरु त्यसलाई सानो, अब ठुलो छ नि प्याराग्राफमा छ त्यसलाई सानो बनाउन सकिन्छ, तर उसको अर्थ नबिग्रिने गरी चाहिँ लेख्न सकिन्छ, तर त्यहीँ लेख्नुपर्छ सर।
ठ्याक्कै। ए ल, अब अन्तिम अन्तिमतिर आयौँ।
हजुर सर।
जस्तै कि अब अहिले नेपाल राष्ट्र बैंकको अब चाँडै नै एक्जाम छ, 26 गते र 27 गते एक्जाम छ।
हजुर हजुर सर।
उहाँहरू दिने साथीहरू पनि अहिले हामीसँग हेरिराख्नु भएको होला।
हजुर सर।
उहाँहरूको लागि चाहिँ तपाईँले अब यो थोरै दिन छ जुन, त्यसका लागि चाहिँ अब तपाईँले के सजेसन दिन चाहनुहुन्छ, केही छ?
हजुर सर। अब मेरो सजेसन यही छ सर, राम्रोसँग पढ्नु। अब धेरै दिन त छैन होइन, जुन जति दिन छ टेन्सन नलिकन एउटा टाइम म्यानेज गरेर पढ्नु। अनि पहिलादेखि राम्रो राम्रो रेगुलरली पढ्नु भएको छ भने योपालि तपाईँहरूको नाम पनि अवश्य निस्किन्छ, निस्किन्छ।
नाम पनि निस्किन सक्छ होइन? जस्तो कि अब उहाँहरूले पढ्दाखेरि चाहिँ त्यही लेख्ने कुरामा फोकस गर्नु पऱ्यो, अनि त्यस पछाडि पढ्ने कुरा त कन्टेन्ट त धेरै विद्यार्थीले जानेकै हुन्छन्। कन्टेन्ट भनेको लगभग लगभग क्लासमा पढाइसकेपछि नबुझ्ने रेयरली नै हुन्छन्, पढाएको कुरा सिम्पल तरिकाले नै पढाएको हुन्छ, बुझ्ने भाषैले प्रयोग गरिरहेको हुन्छ, तर त्यसलाई व्यक्त गर्ने प्रेजेन्टेसन र टाइम म्यानेज को कुरा चाहिँ क्रिटिकल हुन जान्छ होइन परीक्षाको।
हजुर हजुर सर, हजुर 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 सर, हजुर हजुर।
नेपाल राष्ट्र बैंकमा चाहिँ सबैभन्दा फेरि क्वेसनको प्याटर्न पनि के देखिन्छ भने अलिकति त्यही समयमा नभ्याउने खालको क्वेसन आइरहेको हुन्छ क्या, अरू ब्याङ्कको क्वेसन र नेपाल राष्ट्र बैंकको क्वेसन हेर्दाखेरि।
न हो हो सर। हजुर हजुर।
अनि त्यो क्वेसनलाई चाहिँ ठ्याक्कै अब ट्याकल गर्ने सक्ने क्यापेसिटी डेभलप गर्नलाई चाहिँ अब उहाँहरूले यो बाँकी रहेको समयमा चाहिँ एकदमै धेरै लेख्ने प्र्याक्टिस
ए धेरै लेख्ने प्र्याक्टिस गर्नु पऱ्यो। हजुर हजुर सर, हजुर।
गर्नु पऱ्यो होइन त।
सकेसम्म मोडल सेटमा जानु पऱ्यो।
मोडल सेटमा जानु पऱ्यो, ठ्याक्कै क्वेसन एन्सर लेख्नु पऱ्यो, क्वेसन एन्सर नै हो, क्वेसन एन्सर नै हो।
हजुर सर। हजुर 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 सर।
ल
अब भन्दा पनि अब पास्ट क्वेसनहरू हेर्नु पऱ्यो।
पास्ट। जस्तो कि अब तपाईँले जुन तपाईँले एक्जाम दिनुभयो त्यसमा चाहिँ तपाईँले योभन्दा अगाडि ठ्याकठ्याक्कै गरेका क्वेसनहरू, ठ्याकठ्याक्कै पढेका क्वेसनहरू सबै लगभग आएको थियो कि एउटा क्वेसन त तपाईँले नयाँ हुन्छ, नयाँ हुन्छ।
हजुर सर। एउटा दुइटा त सर प्राय प्रत्येक साल नयाँ हुन्छ, नयाँ भन्दा पनि त्यो सिलेबसभित्रकै हुन्छ, तर त्यो हुन्छ नि अब सबैले नपढाएको हुनसक्छ, किनकि अब तपाईँको व्यवस्थापनकै कतिवटा प्रकार छ, कतिवटा त्यसको फिल्डहरू छ, सार्वजनिक व्यवस्थापन छ, कुन व्यवस्थापन छ, त्यो अब सबै हामीले त जस्ट व्यवस्थापन पढाएको हुन्छौँ, रिलेटेड त्यही हो, अगाडि पछाडि एउटा वर्ड थप दिन सक्छ, त्यसले अलिक घुमाइदिन सक्छ।
अलिकति घुमाएर फिल्टर गर्न खोजेको, मान्छेलाई फिल्टर गर्न लगभग ओल्ड क्वेसनमा धेरै पर्छ होइन त, ओल्ड क्वेसनको बेसिसमा अब पढ्नु पऱ्यो।
हजुर हजुर सर, अरू सबै त्यही हुन्छ। हजुर हजुर सर, हजुर हजुर हजुर
ल साथीहरू, अब नेपाल राष्ट्र बैंकको जो परीक्षा दिँदै हुनुहुन्छ तपाईँहरूको लागि अब सजेसन भनेको अब योभन्दा अगाडि आएका प्रश्नहरू होइन, आउन सक्ने पोसिबिलिटी भएका प्रश्नहरू र करेन्ट सिनारियो अनुसारका प्रश्नहरूमा एकदमै तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। यसरी प्र्याक्टिस गर्नुभयो भने अब एकैजनाको सिट खोले पनि तपाईँको नाम निस्किन सक्छ होइन, एकैजनाको सिट खोले पनि नाम निस्किन सक्छ।
हजुर, एकदम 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 सर।
तर एकैचोटि पहिलोचोटिमै नाम निस्किएन भने पनि तपाईँ आत्तिनु भएन। प्रदीपजीले दुईचोटि नाम निकालेर पनि त्यस पछाडि पनि तपाईँको आत्तिनु भएको छैन भने तपाईँले आत्तिन जरुरी छैन।
अनि ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ, पेसेन्स चाहिन्छ। नेपाल राष्ट्र बैङ्क जतिको संस्थामा तपाईँहरू जान खोज्नु भएको छ वा अरू कुनै ब्याङ्कमा तपाईँहरू जान खोज्नु भएको छ, किनकि प्रतिस्पर्धा छ, राम्रो प्रतिस्पर्धा छ। जति प्रेस्टिज छ त्यति नै प्रतिस्पर्धा हुन्छ, जति त्यहाँनिर भ्यालु हुन्छ त्यसको त्यति नै प्रतिस्पर्धा पनि हाई हुन्छ।
त्यति नै प्रतिस्पर्धा छ, प्रतिस्पर्धा
अब भ्यालु कम भएको ठाउँमा प्रतिस्पर्धा पनि कम हुन्छ होइन।
कम हुन्छ।
त्यो किसिमले अब नेपाल राष्ट्र बैंकमा 20 जनाको भ्याकेन्सी खोल्दा 21,000 जनाले परीक्षा 27,000 जनाले भर्छन् अनि 21,000 जनाले प्रि टेस्टको एक्जाम दिन्छन्।
27,000 जनाले 20-21 हजारले इक्जाम दिन्छ।
भनेपछि त्यो कुन लेभलको प्रतिस्पर्धा हुन्छ भन्ने कुरा तपाईँहरूले आफैले पनि एनालाइसिस गर्न सक्नुहुन्छ र त्यसका लागि चाहिँ एउटा छुट्टै डेडिकेसन, छुट्टै किसिमको इफोर्ट र छुट्टै किसिमको एउटा मानसिकता चाहिन्छ, साइकोलोजी चाहिन्छ। अब तपाईँ बच्चैदेखि स्मार्ट हुनुपर्छ भन्ने छैन होइन।
चाहिन्छ।
मैले धेरैजनाको देखेको छु एकदम मिडल रेन्जको, जस्तो कि अब एसएलसीमा, प्लस टूमा, ब्याचलर्समा एकदम बिचको स्टुडेन्टले चाहिँ लोकसेवामा धेरै सफल भएको छ क्या, भने टपै स्टुडेन्टले मात्रै गरेको चाहिँ छैन।
हजुर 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 हजुर। होइन, छैन।
तपाईँको चाहिँ के थियो एक्सपिरियन्स?
मेरो पनि लगभग सेमै थियो सर।
भनेको क्लासमा सधैँ टप गर्ने त गर्नेवाला एभरेजै विद्यार्थी।
होइन होइन होइन, म पनि एभरेजै विद्यार्थी।
मैले पनि धेरै एक्सपिरियन्स के पाएको छु भने निजामतीतिर पनि ब्याङ्किङतिर पनि एभरेज विद्यार्थीबाटै प्लस टूमा ब्याचलर्समा एभरेज विद्यार्थीले नै नाम निकालिरहेको हुन्छन् क्या। तर एभरेज विद्यार्थीमा मैले के पाउँछु भने उनीहरूकोमा कन्सिस्टेन्सी चाहिँ पाउँछु, भनेको मिहिनेत गरिरहन्छन् क्या।
हजुर हजुर हजुर, मिहिनेत गरिरहन्छ लगातार।
जसले मिहिनेत गरिरहन्छ उसले नाम निकाल्छ होइन।
निकाल्छ।
एकदम टप हुने फेरि एक वर्षमा भएन भनेर होपलेस भएर छोडिदिनेले नाम निकाल्दैन फेरि, त्यति कुरा ख्याल गर्नु ठाउँमा हो।
हजुर सर, हजुर। एकपटक तयारी पुग्यो भने फेरि ठाउँ ठाउँमा नाम निस्किन्छ।
अब तपाईँले आरबिबीको पनि परीक्षा दिनुभयो नि त,
मेरो आरबिबीको पनि छ सर, कर्मचारी सञ्चय कोषको पनि अब आउँछ होला।
आउँछ। अब नेपाल राष्ट्र बैंकमा नाम निस्किसकेपछि अब त्यहाँ पनि नाम निस्किने सम्भावना त प्रबल छ।
छ छ छ।
अब त्यहाँ अब के हुन्छ त्यो भविष्यको दुई चार दिनमा रिजल्ट आउला।
हजुर हजुर।
ल ठिक छ, तपाईँलाई एकदमै धेरै बधाई छ मेरो तर्फबाट पनि, मिराज एकाडेमीको तर्फबाट पनि शुभकामना।
धन्यवाद धन्यवाद।
अब आगामी कार्यकालको पनि एकदमै शुभकामना र आगामी दिनमा पनि सहकार्य गर्दै अगाडि बढ्छौँ है।
धन्यवाद।
ल तपाईँको करियरको लागि एकदमै धेरै बधाई छ।
एकदम एकदम सर, एकदम। धन्यवाद धन्यवाद धन्यवाद।
हस्।